मिडियाको माध्यमबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा निवेदन र निमन्त्रणा गर्न चाहे हजुरहरू दैनिकको जुन पूजापाठ छ त्यो भइ नै रहन्छ, तर बेलुका यहाँ हामी स्टेज लगाएका छौँ, मञ्च जुन रात्रि
स्थापन के लेकर कलस्थापन के कार्यविधि की रे केना मतलब कलस्थापन?
पहिले भूमि के ई करल जाइ छै, सुनिए ने।
नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। आज पहिलो दिन देशभरिका काली दुर्गा मन्दिरहरूमा कलश स्थापना गरेको छ। कोही कोही आफ्ना घरमा समेत कलश स्थापना गरेको छ। गाउँघरमा गाईको गोबरले घर आँगन लिपपोत गरी स्वच्छ बनाई घरको मुखद्वारमा निमु, खुर्सानी, लसुन, प्याज आदिको हार झुन्ड्याउने चलन रहेको छ। विधिवत स्थापना गरिएको माटो वा ताँबाको घडा वा बरिया कलशमाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गर्ने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घटस्थापनाकै दिन जमरा राख्ने चलन रहेको छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकोले दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। घटस्थापनादेखि विजयादशमीको अवधिलाई नवरात्र भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाका 9 रूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। बडा दशैंको सातौँ दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले माता दुर्गा मन्दिर वा शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। दर्शकवृन्द, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, अहिले म सुनबर्सी नगरपालिका वाडा नम्बर 9 स्थित माता दुर्गाको जुन मन्दिर छ उसमा हामी उपस्थित भएका छौँ र आज हामी पुजारीसँग केही सोधपुछ गर्नेछौँ कि आजको यस कलशस्थापनको दिनमा के कस्तो कार्यविधि रहेको थियो, कसरी कलशस्थापन गरिएको थियो र आगामीका कार्ययोजनाहरू के छ र यसका विशेषताहरू के छ भन्ने विषयमा हामी उहाँसँग सोधपुछ गर्न गइरहेका छौँ।
संतोष कुमार मिश्र भेल। हमर बाबूजीके नाम छै स्वर्गीय जयकिशोर मिश्र भेल।
घर कतऽ भेलै अहाँके?
घर हमर इंडिया भेल, पहाड़ी।
एतऽ कतेक वर्षसँ रहै छी?
हमरा 7 वर्ष भए गेल। ई स्थापना करल हमर बाबूजी के रहै। लगभग 40-42 साल हमर बाबूजी एतऽ मन्दिरके सेवा करल।
अच्छा, ठीक छै। अब एतऽ जे आज मतलब खास कए कऽ दुर्गा मन्दिरके आज हरेक मन्दिरमे कलश स्थापना भेलै छै, एकर कार्यविधि की छै आ जे एकर विशेषता की छै, ई विषयमे कनि शॉर्टकटमे बता।
मैयाके आगमन भेल, जगत जननी माताके डोलीमे आगमन भेल यऽ, सुनलियै? डोलीमे आगमन भेल यऽ। एकर से की होइ छै कि माँ जगत जननी माता सबके रक्षा करैके लिए, सुनलियै? तऽ कलश स्थापन, घट स्थापना इएह लिए करल जाइ छै पृथ्वी शान्तिके लिए। पृथ्वी एक अनमोल चीज छियै, सबके भार सहै छै, सुनलियै ने? तऽ ओकरे शान्त करैके लिए घट स्थापना करल गेल यऽ। और माता से कामना करै छी कि आइ प्रथम शैलपुत्रीके रूपमे माताके आगमन भेल यऽ, काल्हि द्वितीय ब्रह्मचारिणीके रूपमे हैत, तृतीय चंद्रघंटीके रूपमे हैत माताके। इएह प्रकारसँ प्रत्येक दिन 9 दिनके विधि है। ई बेर नवमी, अष्टमी और नवमी एके दिन पड़ैए, सुनलियै ने? तऽ माता से इएह कामना करके पूरे नगरवासी के लिए शुभ सकेत दिए, बढ़िया रहे सब नगरवासी। इएह प्रकार से पूजा विधि माता के सब दिन अनेक सब दिन के रूप अलग अलग या 9 रूप के तरह विधि से पूजा है, पूजा पाठ है।
यानी माता के 9 रूप जे छै वएह नवो रूप के मतलब नवमी तक में पूजा कयल जाइ छै। यहाँ ई बात नहि बतेलै कि जे कलश स्थापन के लेकर कलश स्थापन के कार्यविधि की रहै, केना मतलब कलश स्थापन?
पहिले भूमि के ई करल जाइ छै, सुनलियै ने? तकर बाद अहाँके कलश राखल जाइए, पानि जल भरल जाइए, ओ प्रकारसँ सब चीज करैके बाद घट स्थापना करल जाइए।
ई 9 दिन तक मतलब एकरा में की कार्यविधि रहतै आबे के कलश स्थापन के?
9 दिन तक माता के जोत 9 दिन तक जलते रहत आ 9 रूप से माता के पूजा होते रहत।
ई कलश मतलब ऐसे ही स्थापित रहते?
हाँ, 9 दिन तक।
लियो, धन्यवाद।
नमस्कार, म जगदीश सनी, सुनबर्सी नगरपालिका वडा नम्बर 9 घर डाइनिया।
श्री श्री 108 नवदुर्गा काली मन्दिर व्यवस्थापन समितिको सहसचिव साथै यस वडाको वडा सदस्य पनि छु। र यो बडा दशैंलाई लक्षित गरेर प्रत्येक वर्ष हाम्रो कार्यक्रमहरू हुन्छ, यसपालि पनि भइरहेको छ। र म हजुरको मिडियाको माध्यमबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा निवेदन र निमन्त्रणा गर्न चाहे हजुरहरू दैनिकको जुन पूजापाठ छ त्यो भइ नै रहन्छ, तर बेलुका यहाँ हामी स्टेज लगाएका छौँ मञ्च, जुन रात्रि भजन कीर्तनसँगै हाम्रा सांस्कृतिक र संस्कृत कार्यक्रमहरू पनि चल्छ, जसमा विशेष झिझिया नृत्यहरू पनि रहन्छ, जुन हाम्रो संस्कार संस्कृतिलाई रक्षा गर्दै अगाडि बढेको छ। र त्यसपछि दसैँको दिन र दसैँको भोलिपल्ट हामी बिच हाम्रै नेपालको प्रख्यात भजन गायक र गायिकाज्यूहरूको उपस्थिति भइरहेछ, जुन दसैँ र दसैँको भोलिपल्ट टिकाको दिन हाम्रो भव्य सभ्य कार्यक्रम हुनेछ यसै ठाउँमा, जसका लागि प्रचार प्रसारको पनि कार्यहरू अगाडि बढिरहेको छ। आजदेखि निरन्तर यस स्थानमा हाम्रा स्थानीय कलाकारहरूद्वारा माता रानीको भजन कीर्तन भव्य र सभ्य रूपले हुन पनि गइरहेको छ। हजुरहरू पूजा पश्चात सपरिवार आएर यस भजन कीर्तन कार्यक्रममा सहभागी भई पुण्य लाभ उठाउन हुनको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु म।
धन्यवाद।
मंगल होस्, मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस्, सब मंगल होस्, सब प्राणीको मंगल होस्,